नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु साथीहरू है। म पनि आरामै छु। र साथीहरू, आजको यो भिडियोको मेन टपिक है, मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, अब धेरै साथीहरूले सोध्नुभएको छ हैन, धेरै साथीहरूले सोध्नुभएको छ यो मलेसियाको घर फिर्ती कार्यक्रममा हैन, यो मलेसियाको घर फिर्ती कार्यक्रममा इलिगल भएर घर फर्किएको मान्छेहरू चाहिँ हैन कति वर्षसम्म चाहिँ आउन मिल्दैन सर मलेसियामा भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो इलिगल भएर चाहिँ घर फिर्ती कार्यक्रममा हैन फर्केर गएको मान्छेहरू चाहिँ कति वर्षसम्म आउन मिल्दैन सर मलेसियामा भनेर चाहिँ सोध्नु भएको छ। पहिला कुरो thank you so much भन्न चाहन्छु। नजाने कुराहरू एकदम ढुक्क तरिकाले सोध्नुपर्छ हैन, जाने कुराहरू मजाले सेयर गर्नुपर्छ। र साथीहरू, यसको बारेमा भन्नुपर्दाखेरि हैन, एकछिन है साथीहरू, यसको बारेमा भन्नुपर्दा साथीहरू, म्याक्सिमम पनि तपाईँको 5 वर्षसम्म चाहिँ आउन पाइँदैन है। म्याक्सिमम भन्नाले के को म्याक्सिमम 5 वर्ष आउन पाइन्न। जब तपाईँहरू घर फर्किँदाखेरि तपाईँहरूले चाहिँ फिङ्गर प्रिन्ट गरेको हुन्छ नि, त्यतिखेर नै तपाईँहरूलाई त्यतिखेर नै हैन हामीलाई चाहिँ ब्ल्याक लिस्टमा हालिदिया हुन्छ। 5 वर्ष चाहिँ हामी चाहिँ मलेसियामा आउन नपाउने गरेर चाहिँ 5 वर्ष चाहिँ हामीलाई पठाएको हुन्छ। त्यही भएर चाहिँ हामी 5 वर्ष चाहिँ साथीहरू आउन पाइँदैन मलेसियामा। यो घर फिर्ती कार्यक्रममा इलिगल भएर इलिगल भएको मान्छेहरू हैन, घर फर्केका मान्छेहरू 5 वर्षसम्म आउन पाइँदैन है। आजको यो भिडियोको चाहिँ मेन टपिक, मेन पोइन्ट यही नै हो साथीहरू है। धेरै साथीहरूले सोध्नु भएको थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाएको साथीहरूलाई। 5 वर्षसम्म चाहिँ आउन पाइँदैन। यदि तपाईँहरू गएको चाहिँ हैन 1-2 महिनामै आउन चाहनुहुन्छ भने तलबाट आउन सकिन्छ। यो तलदेखि अब त्यो त लाइफ रिस्क नै भयो हैन। यो थाइल्यान्ड आयो, थाइल्यान्ड आएर चाहिँ मलेसिया र थाइल्यान्डको बोर्डरमा आयो, अनि त्यसपछि एजेन्ट मार्फत चाहिँ मलेसिया छिर्यो। यो चाहिँ एकदम जोखिम हुन्छ, हेर्नुहोस्, एकदम रिस्क नै हुन्छ हैन त्यसरी आउँदाखेरि। तर गएको 1-2 महिनामा आउन पाइयो। टुरिस्टमा थाइल्यान्ड आयो, थाइल्यान्ड पछि मलेसिया आयो, मलेसिया आइसकेपछि फेरि यो तपाईँको एजेन्ट लाएर चाहिँ यदि तपाईँको बाइचान्स अब इजिली हैन त्यस्तो कुनै अप्ठ्यारो परेन, त्यस्तो कुनै समस्या नपरिकन थाइल्यान्ड र मलेसियाको बोर्डरदेखि आउनुभयो भने, पास हुनुभयो भने पछि चाहिँ तपाईँको यो मलेसियाको सरकारले चाहिँ घर फर्कने फर्क, नफर्कने चाहिँ भिसा लाएर चाहिँ कम्पनी खोजेर चाहिँ भिसा लाओ अनि काम गर भन्ने एउटा प्रोग्राम खोलिदिएको बेला चाहिँ तपाईँले फेरि चाहिँ एजेन्ट मार्फत चाहिँ एजेन्ट लाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँ पासपोर्ट बनाएर, नयाँ पासपोर्ट बनाएर त्यो नयाँ पासपोर्टमा भिसा लाएर काम गर्न सक्नुहुन्छ है। यदि तपाईँले पासपोर्ट ल्याउनु भयो भने त्यतिखेरै पासपोर्ट हुन्छ नि त, त्यतिखेरै पासपोर्ट हुन्छ। त्यतिखेरै अब आउँदाखेरि त्यो पासपोर्टमा तपाईँले फेरि एजेन्ट थ्रु लाउन सक्नुहुन्छ है। यताउता अब त्यो तपाईँ त्यो कम्प्युटरमा होइन, त्यो कम्प्युटरमा त्यो तपाईँको रेकर्ड बसेको हुन्छ, त्यो चाहिँ डिलिट गर्छ क्या। डिलिट गरेर के के गरेर अब एजेन्टले मिलाएर चाहिँ पैसा खुवाएर चाहिँ फेरि तपाईँको त्यो पासपोर्टमा चाहिँ भिसा लाएर मलेसियामा काम गर्न सक्नुहुन्छ है। यो तर एकदमै जोखिम हुन्छ। तल थाइल्यान्ड आउनु पऱ्यो, थाइल्यान्डबाट यता आउनु पऱ्यो होइन, मलेसिया आउनु पऱ्यो, अनि एजेन्ट लाउनु पऱ्यो, पैसा पनि हुनु पऱ्यो है, धेरै गाह्रो हुन्छ। माथिदेखि एकदम लिगल तरिकाले आउने हो भने 5 वर्ष चाहिँ कुर्नै पर्छ। 5 वर्ष चाहिँ कुरेपछि बल्ल आउन पाइन्छ साथीहरू है। एकछिन है साथीहरू, एकछिन। यहाँ मैले सब्जी बनाएको छु क्या साथीहरू, एकछिन है। साथीहरू, म तपाईँहरूलाई चाहिँ थोरै चाहिँ मलेसियाको चाहिँ कुन सिस्टमले चलिरहेछ अनि जनतालाई कतिको सुविधा दिइरहेछ भन्ने मैले थोरै यसको बारेमा नि म तपाईँहरूलाई भन्छु है। साथीहरूले चाहिँ यो कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला, हाम्रो देश कसरी चलाइरहेछ होइन, विदेश मलेसिया कसरी चलाइरहेछ भनेर एउटा तुलना गर्नुहोला है। धन्यवाद तपाईँहरूलाई, thank you so much तपाईँहरूलाई। धैर्य भएर चाहिँ म थोरै भन्छु, step by step, number 1, number 2, number 3 भनेर भन्छु है। मलेसिया सरकारले चाहिँ कसरी चाहिँ आफ्नो जनतालाई चाहिँ सुविधा दिइरहेको छ होइन, मलेसियाको मनसाय होइन, सरकारको मनसाय कस्तो छ होइन, त्यो एउटा म तपाईँहरूलाई थोरै जानकारी दिन्छु, सुनिदिनु होला है। ल साथीहरू सुन्नुहोस् है, म थोरै भन्छु तपाईँहरूलाई। नम्बर वानमा साथीहरू, नम्बर 1मा साथीहरू, मलेसियामा बत्ती चाहिँ कहिल्यै जाँदैन। यो नम्बर वानमा साथीहरू, मलेसियामा बत्ती कहिल्यै जाँदैन, यो नम्बर वानमै रहेको छ। अब तपाईँको अब मुसलधारे पानी आयो, पोल ढल्यो, तारलाई असर गर्यो, अनि त्यतिखेर बत्ती जानु भनेको अर्कै कुरो हो होइन। तर आफसे आफ चाहिँ बत्ती कहिल्यै जाँदैन। सरकारले चाहिँ यो ढोका कहिल्यै दिँदैन, सरकारले चाहिँ आफै बत्ती कहिल्यै काट्दैन। हाम्रो नेपालमा कस्तो छ साथीहरू, चिनमा जान्छ नि, त्यस्तो यहाँ छैन।
सरकारले कति माया गर्छ त जनतालाई। आफ्नो जनता भनेको एउटा छोराछोरी जस्तै हो, देश भनेको एउटा घर जस्तै हो, सरकार भनेको एउटा बाबुआमा जस्तै हो। आफ्नो देशलाई हराभरा बनाउनु पर्छ कि आफ्नो देशलाई त्यो त्यहीँ हग्ने त्यहीँ बस्ने जस्तो गराउनु पर्छ? हेर्नु न सरकारले कस्तो गरिरहेछ, त्यहीँ हग्या छ त्यहीँ बसेको छ आफ्नो देशलाई। हाम्रो नेपाल सरकारले बनाउने भनेको त त्यो चेतनामै छैन क्या। आफ्नो देश हो नि, आङ पनि सिरिङ्ग गरेर आउँछ। आफ्नो देश हो कि, आफ्नो देश हो नि त, बनाउने के भयो र? मरेर लानु केही छ? छैन नि। आफ्नो देश हो कि, आफ्नो देश हो, बनाउनु के हुन्छ र? मरेर लानु केही छ? छैन। हो कि होइन साथीहरू? तुलना गर्नु साथीहरू, कम्पेयर गर्नु होला। आङ पनि सिरिङ्ग गर्छ साथीहरू। जस्तो आएको त्यस्तै हामी मर्नुपर्छ। जस्तो हामी जन्मिया थियौँ होइन, त्यस्तै चाहिँ हाम्रो भएको शरीरको कपडाहरू पनि चाहिँ खोलेर चाहिँ हामी मर्नुपर्छ, हामी जल्नुपर्छ, हामी गाडिनुपर्छ। यति पनि कमन सेन्स, यति पनि थाहा छैन हाम्रो सरकारलाई। अनि नाम राखेर मर्नुपर्छ कि पर्दैन? अनि त्यो थुपारेर, पैसा थुपारेर के थुपारेर कहाँ राख्ने, के गर्ने बेकारमा? होइन, खाएपछि जसले पनि गरेपछि जसले पनि खानुपर्छ, तर घाँटी हेरेर हात निल्नुपर्छ नि। जनता भनेको त एउटा छोराछोरी हो होइन, आफ्नो एउटा छोराछोरी सरह हो नि त जनता भनेको त। सरकारले कतिको सुविधा दिने नदिने भनेको त एउटा बाबुआमाको हातमा पर्छ नि त। म तपाईँहरूलाई क्लियरली कुरा गरिदिन्छु साथीहरू, यहाँको जनताको काम भनेको सिर्फ काम गर्न जाऊ, ड्युटी जाऊ होइन, अनि तपाईँको अफिस जाऊ, बिजनेसमा जाऊ, पैसा कमाऊ, कर तिर। तर यहाँको सरकारको मनसाय हामीले गर्छौँ, कर चाहिँ तिर, त्यस्तो छ। र नम्बर वानमा मैले साथीहरू तपाईँहरूलाई मैले भनिहालेँ है। अनि नम्बर दुईमा रहेको छ, अनि नम्बर दुईमा रहेको छ साथीहरू, पानी चाहिँ कहिल्यै जाँदैन। मलेसियामा पानी कहिल्यै जाँदैन साथीहरू। यो नम्बर दुईमा है साथीहरू। तपाईँ आफैहरूले महसुस गर्नु न, पानी गयो भने कस्तो हुन्छ? पानी एकछिन पानी गयो भने कस्तो हुन्छ? जस्तै तपाईँहरूलाई ड्युटी जानु छ, नुहाउनु पर्यो, पानी छैन, पानी गयो, कति कस्तो हुन्छ, मन खिन्न हुन्छ कि हुँदैन? त्यस्तै हो क्या साथीहरू। त्यही भएर चाहिँ मलेसियामा पानी कहिल्यै जाँदैन। नम्बर तिनमा साथीहरू, मलेसियाको बाटो। नम्बर तिनमा मलेसियाको बाटो हेर्नुहोस्, सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। मलेसिया बाटो सुत्ने जस्तै छ हेर्नुहोस्। सर र कति चिल्लो हो। अनि मलेसियाको गाडीहरू आफ्नो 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 बाटोमा हिँड्छन् के, दाहिने दाहिने देब्रे देब्रे। त्यो दाहिनेकोले देब्रेलाई मेट्ने, वान वे छैन क्या, टु वे हो, सबै बाटो टु वे छ। दाहिनेको दाहिने, देब्रेको देब्रे, त्यस्तो छ बाटो हेर्नुहोस्। बाटो भन्यो भने चिल्लो सुत्ने जस्तै छ हेर्नुहोस्, कोही खाल्टाखुल्टी पर्नै दिन्न, यति बाक्लो हुन्छ हेर्नुहोस्। ग्यारेन्टी 100 वर्ष ग्यारेन्टी, कति वर्ष ग्यारेन्टी हुन्छ अब, त्यस्तो छ हेर्नुहोस्। कहीँ झार पलाउनै दिँदैन नगरपालिकाले। नगरपालिकाले काम गर्ने मान्छे खटा हुन्छ नि त तलब दिएर। हाम्रो नेपालमा के छ, झारा झारा, ल है हजुर भोलि झारा छ है भन्ने, आफ्नो टोल टोलको जाने, भोलि झारा छ है हजुर भन्ने, अनि नगएमा पैसा काट्ने। हाम्रो नेपालको सरकारले हामीलाई यति मूर्ख बनाएको छ कि कुरै छोडिदिनुहोस् न। आफ्नो गाउँ आफै बनाऊ भनेर कसरी ऊ चाहिँ कुरो उखान हाल्दैछ। के को आफ्नो गाउँ आफै बनाऊ हो? जब कर तिरिसकेपछि त सबै गर्नु पर्यो नि त सरकारले। त्यही भएर साथीहरू है, बाटो बाटोमा पुरै बाटो लाइन लागेको हुन्छन्। त्यो झाराको बेला बाटो थुन्या हुन्छन्, बाटो ब्लक गरेका हुन्छन्, गाडी टाटारा टुटु हर्न बजाएर कि अनि त्यो झार काट्ने यहाँको नगरपालिकाले, उहाँको जस्तो छैन यहाँ त। यहाँको नगरपालिकाले सबै क्लिन, झार काट्ने हो कि झरेको पात सफा गर्ने हो कि नाली सफा गर्ने हो कि के हो, सबै टाकटुक कर चाहिँ तिरेका छन् जनताले। त्यस्तो छ हेर्नुहोस् यहाँको माहौल। जनतालाई सरकारको काम छुनै पर्दैन। त्यस्तो छ हेर्नुहोस्। पैसा कमाउन गाह्रो छ साथीहरू, सलाम ठोक्नै पर्यो है। अब अरूको चाहिँ नुन पानी खाइसकेपछि होइन, रेस्पेक्ट भनेको धेरै चाहिँ महत्त्वपूर्ण कुरा हो साथीहरू है। अब के गर्ने, अब विदेश आइसकेपछि होइन, स्वदेशमै पनि होइन, रेस्पेक्ट इच अदर, जसलाई पनि अब रेस्पेक्ट गर्यो भने रेस्पेक्ट पाइन्छ होइन। स्पेसली अब त यहाँ त अब उनीहरूको नुन पानी खाइएछ, अब सलाम ठोक्नै पर्यो होइन। रेस्पेक्ट भनेको धेरै महत्त्वपूर्ण कुरा हुन्छ साथीहरू होइन। You give respect, you take respect, त्यही हो साथीहरू। अनि साथीहरू मैले नम्बर 3 भनिसकेँ, यो बाटो त्यस्तै छ हेर्नुहोस्, पुरै नगरपालिकाको काम हो होइन। हाम्रो नेपालको जस्तो छैन, त्यो झारा सारा भन्ने कुरो छैन।
अनि तपाईँको मैले यहाँ नम्बर 4 मा भन्छु, यहाँ तपाईँले 8वटा घर हेर्छु मैले, 8वटा घर हेर्नुहोस्। म सेक्युरिटी काम गर्छु नि त, 8वटा घर हेर्छु हेर्नुहोस्। यहाँ तपाईँको नगरपालिकाले त्यति नवटा डस्टबिन दिएको छ फोहोर मैला फाल्ने। हाम्रो नेपालमा दिएछ? दिएछैन नि साथीहरू, होइन? तुलना गर्नु है साथीहरू, कसरी चलिरहेछ हाम्रो देश। हाम्रो नेपालमा दिएछ सरकारले? दिएको छैन नि। यहाँ हेर्नुहोस्, त्यति मात्र डस्टबिन दिएको छ। एउटामा फोहोर मैला फाल्ने, एउटामा तपाईँको बोतलको सिसाहरू फाल्ने, एउटामा प्लास्टिकका बोतलहरू फाल्ने, त्यो दिएको छ। अनि हप्ताको 3 दिन आउँछन् यिनीहरू, आङ पनि सिरिङ्ग गर्छ साथीहरू। हाम्रो देशको हालत सोच्दा र यहाँ विदेशको हालत हेर्दाखेरि कम्पेयर गर्छु क्या साथीहरू। एकछिन है साथीहरू। अनि हप्ताको 3 दिन आउँछ हेर्नुहोस्, लरी लिएर, ठुलो लरी लिएर आउँछ, अनि टक्क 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 उठाएर लग्छ हेर्नुहोस्। यहाँको जनतालाई केही मतलबै छैन, उनीहरूले कर दिन्छन्। मैले अघि नै कुरो गरिसकेँ, यहाँको जनतालाई केही गर्नै पर्दैन क्या, सिर्फ जाऊ, काममा जाऊ, ड्युटीमा जाऊ, अफिसमा जाऊ, बिजनेस गर, पैसा कमाऊ, सरकारलाई कर तिर। सरकारको मनसाय कस्तो छ भने हामीले गर्छौँ, कर चाहिँ तिर, त्यस्तो छ। हाम्रो के छ भने कर पनि तिर्ने, हामीलाई उल्टै नेप्ने वा चेप्ने सबै छ। हेर्नुहोस् कति भेडा बनाएको छ हामीलाई, हाम्रो नेपालको सरकारले। गाह्रो छ नि। ल साथीहरू है, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much, धन्यवाद तपाईँहरूलाई है। म अर्को चाहिँ ब्लगमा नआउँदासम्म चाहिँ आफ्नो ख्याल गर्नुहोला है, आफ्नो सुरक्षा गर्नुहोला भन्न चाहन्छु। सधैँ आफ्नो टेक केयर गर्नुहोला। अनि साथीहरू, म चाहिँ पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। नयाँ अपडेट भनेको अब नयाँ अपडेट नै भयो होइन, पुरानो अपडेट भनेको रिमाइन्डर होइन, रिपिट रिमाइन्डर हुन्छ होइन। रिमाइन्डर भनेको एकदम हुनैपर्छ साथीहरू है। अनि साथीहरू, म चाहिँ अहिलेलाई म बिदा चाहन्छु तपाईँहरूसँग है। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। कहाँदेखि हेरिदिनुहुन्छ त्यो पनि लेख्नुहोला, अनि मनमा लागेका कुराहरू लेख्नुहोला कमेन्टमा होइन। र साथीहरू, अहिलेलाई म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.